को संसारमा
माटोको मिठासमा यो हो तपाईँको आफ्नै कार्यक्रम धुनमाटो।
यो हो तपाईको आफ्नै कार्यक्रम धुन माटो। नमस्कार, म कलाकार तथा कार्यक्रम सञ्चालक दुर्गा बिरही।
नमस्कार, म गायिका तथा कार्यक्रम सञ्चालिका कमला घिमिरे।
आत्मविश्वास फिल्म्स प्रा.लीको प्रस्तुतिमा
प्राइम टेलिभिजनको प्रसारण।
दर्शकवृन्द, कलाकर्मीको एकता, मौलिक कला संस्कृतिलाई विश्व बजारमा फैलाउने प्रतिबद्धताका साथ धुन माटो कार्यक्रम तपाईहरुको बीचमा उद्घाटन समारोहबाट प्रस्तुत हुन गइरहेका छौँ। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्मानीय स्रष्टा व्यक्तित्वहरू, कलाकारहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। आजको यो विशेष घडीमा धुन माटो कार्यक्रमको उद्घाटन समारोहमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। धुन माटो केवल एउटा कार्यक्रम मात्र होइन, यो हाम्रो कला, संस्कृति, संस्कार, परम्परा, पहिचान विश्व सामु पुर्याउने अभियान हो।
साँच्चै कला भनेको केवल मनोरञ्जन मात्र होइन, यो समाजको आत्मा हो, पहिचान हो, इतिहास हो। बुद्ध जन्मेको यो पवित्र भूमिबाट हामी नेपाली कला र संस्कृतिको सुगन्ध संसारभर फैलाउने सङ्कल्पका साथ अघि बढेका छौँ। भोलिको नेपाली सङ्गीत र कला क्षेत्रका नयाँ ताराहरूलाई प्रोत्साहन।
अब हामी आज सम्मानित हुनुहुने विशिष्ट स्रष्टा व्यक्तित्वहरूको छोटो परिचय प्रस्तुत गर्दछौँ। सबैभन्दा पहिले नेपाली गीत सङ्गीतमा अमिट छाप छोड्न सफल आदरणीय प्रेम राजा महत, उहाँको स्वर, सिर्जना र योगदानले नेपाली लोकगीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन ठुलो भूमिका खेलेको छ। हामी उहाँप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। आदरणीय बीमा कुमारी दुरा, लोकगीत सङ्गीत क्षेत्रमा उहाँको समर्पण, साधना र निरन्तर योगदान प्रेरणादायी छ। उहाँले नेपाली संस्कृतिको संरक्षण महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय बमबहादुर कार्की, कला संस्कृतिप्रति उहाँको योगदान प्रशंसनीय छ, स्मरणीय छ। उहाँ धेरै कलाकारका लागि प्रेरणाको स्रोत बन्नुभएको छ।
त्यसै गरी हुनुहुन्छ आदरणीय उदय श्रेष्ठ। सङ्गीत र सिर्जनाको क्षेत्रमा उहाँको योगदानले नेपाली कला जगतलाई अझ समृद्ध बनाएको छ। त्यसै गरी हुनुहुन्छ हाम्रो आदरणीय आमा पवित्रा रसाइली। उहाँको प्रतिभा, समर्पण र निरन्तर साधनाले कला क्षेत्रमा विशेष पहिचान निर्माण गरेको छ। उहाँप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
यी सबै स्रष्टा व्यक्तित्वहरू हाम्रो लागि प्रेरणा हुनुहुन्छ। उहाँहरूको योगदानले नयाँ पुस्तालाई निरन्तर ऊर्जा र हौसला प्रदान गरिरहनेछ।
र अन्त्यमा धुनमाटो एउटा कार्यक्रम मात्र होइन, यो नेपाली मौलिकताको आवाज हो, संस्कृतिको धड्कन हो, कलाकारहरूको साझा चौतारी हो। हामी विश्वास गर्छौँ यदि कला जोगियो भने संस्कार जोगिन्छ, यदि संस्कार जोगियो भने हाम्रो अस्तित्व जोगिन्छ।
यस महान यात्रामा साथ दिनुहुने सम्पूर्ण सहयोगी, कलाकार, दर्शक तथा शुभचिन्तकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब हामी आजको यस कार्यक्रमको प्रमुख अतिथिको लागि हामी आदरणीय कुमार बस्नेत दाजुलाई जोडिसकेका छौँ र दाजुलाई सम्मान गर्न चाहन्छौँ। यहाँ उपस्थित नभए पनि विशिष्ट अतिथिको रूपमा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ एक होनहार व्यक्तित्व जो अधिवक्ता हुनुहुन्छ, हिमलाल गिरीज्यू, विशिष्ट अतिथिको रूपमा। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय व्यक्तित्व, जन जनमा बस्न सफल एउटा जनवादी गायक चिरन पुन्ज्यू हुनुहुन्छ। यहाँलाई पनि विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ हाम्रो बिचमा आदरणीय भेन्चरको सिइओ हुनुहुन्छ बाबुराम शर्माज्यू, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय व्यक्तित्व, एक होनहार युवा, सफल पत्रकार, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ ऋषि धमलाज्यू, यहाँलाई पनि हामी विशिष्ट अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ नेपाली सङ्गीतलाई, गीत सङ्गीतलाई निकै नजिकबाट निहाल्ने र सारङ्गी संसारको संस्थापक हुनुहुन्छ कमल विश्वकर्माज्यू, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ चन्द्रागिरी विश्वकर्मा समाजका अध्यक्ष तथा समाजसेवी सफल व्यवसायी रत्न गर्दौलाज्यू हुनुहुन्छ, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी सफल व्यवसायी सुख रसाइलीज्यू हुनुहुन्छ, यहाँलाई पनि हामी विशिष्ट अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ सीताराम ढुङ्गाना, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ भीम कुमाखीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ ध्रुव प्रसाद ढुङ्गाना, यहाँलाई पनि अतिथिको रूपमा आसन गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आरके कुमार साई सफल व्यवसायी व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा विभिन्न समुदायहरूबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। हाम्रो नेपालमा धेरै बहुजाति बहुभाषी हामी नेपाली, हाम्रो बिचमा थारू कल्चरबाट सोनु थारूज्यू एउटा थारू फिल्मको नायिका पनि हुनुहुन्छ, यहाँ पनि हाम्रो बिचमा हुनुहुन्छ, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गराउन चाहन्छु।
र आजको हाम्रो स्रष्टा सम्मान हुनुहुन्छ आदरणीय वरिष्ठ गायक सर्जक प्रेमराजा महतज्यू, उहाँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ बिमा कुमारी दुरा, त्यसै गरी हाम्रो उदय श्रेष्ठजी हुनुहुन्छ, सँगसँगै हाम्रो पवित्र रसाइली आमा हुनुहुन्छ, साथसाथै बमबहादुर कार्कीलाई पनि हामी सम्झिन चाहन्छौँ।
दर्शकवृन्द, कलाकर्मीको एकता, मौलिक कला संस्कृतिलाई विश्व बजारमा पुर्याउने प्रतिबद्धताका साथ धुनमाटो कार्यक्रमको यो हामी उद्घाटन समारोहमा छौँ। अब भने हामी यो कार्यक्रमलाई उद्घाटन गरेर अगाडि लिएर जान चाहन्छौँ। यो बिचमा तपाईँ हाम्रै नेपाली माटोमा र हाम्रै पहिचानलाई बोकेको एउटा नौमती बाजा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, मिलिजुली नौमती बाजा समूह। यहाँहरूलाई यो उद्घाटनको एउटा त्यो धुनबाट उद्घाटन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला यो नौमती बाजा समूहले एउटा यहाँहरूको सुरिलो यो साङ्गीतिक धुनबाट पहिलो चरणको उद्घाटन यहाँहरूले गरिसक्नु भएको छ। अब भने हामी यो बिचमा दियो बालेर आजको यो कार्यक्रमलाई फेरि पनि उद्घाटन चरणमै प्रवेश गर्न चाहन्छौँ। आदरणीय प्रेमराजा महत दाजु र आदरणीय बिमा कुमारी दुरा पवित्र रसाइली आमा, यहाँहरूले यो दियो बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनुहुनेछ। धेरै धेरै धन्यवाद छ। अब भने हामी यो कार्यक्रमको समग्र रूपमा प्रतिनिधित्व गर्दै आज एउटा मात्रै मन्तव्य रहनेछ, जसले धुनमाटोलाई अगाडि बढाउने एउटा प्रेरणा, हौसला, माया प्रदान गर्नुभएको छ। आफैमा पनि एउटा प्रतिभाशाली व्यक्तित्व, सफल पत्रकार, आदरणीय व्यक्तित्व हाम्रो बिचमा ऋषि धमलाज्यू हुनुहुन्छ। यहाँलाई मन्तव्यको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
प्राइम टाइम टेलिभिजन एचडीले नेपाली गीत र सङ्गीतलाई, लोक भाका लोक संस्कृतिलाई रक्षा गर्नुपर्छ भनेर दुर्गा बिरहीजीसँग लामो छलफल गरेर उहाँको प्रतिभा देखेर यो कार्यक्रम हाम्रो टेलिभिजनमा दिनमा दुई पटक हामी प्रसारण गर्न चाहन्छौँ। एक पटक मात्र होइन, हामी प्रत्येक दिन प्रसारण गर्छौँ, तर दिनमा दुई पटक, पऱ्यो भने तीन पटक पनि प्रसारण गर्न चाहन्छु। अबको जमाना भनेको गीत र सङ्गीतको जमाना हो। अबको जमाना भनेको हाम्रो देशको पहिचान केमा छ? गीत र सङ्गीतमा छ, धुनमाटोमा छ, बाजामा छ। र हाम्रो देशलाई चिनाउने आज यहाँ धेरै स्रष्टाहरू हुनुहुन्छ। नेपाल र नेपालीको मन र मस्तिष्कमा बस्न सफल प्रेमराजा महतोजीलाई म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु, जसले जहिले पनि जहाँ बसे पनि नेपाल र नेपालीको मात्रै कुरा गर्यो, गीत र सङ्गीत र लोक भाकाको मात्रै कुरा गर्यो। सबैले उहाँलाई एकपटक ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब दिदीको बारेमा त म लामो भाषण गर्नै चाहन्न। साँच्चीकै भने तपाईँको क्षमता, तपाईँको गीत र सङ्गीतमा लगानी कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ। यहाँ गीत र सङ्गीतका हरेक तर तपाईँका व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट अभिनन्दन गर्दै तपाईँको जुन अभियान थियो र कमला घिमिरेलाई सँगै लिएर तपाईँ अगाडि बढ्नु भएको छ, तपाईँ सफल हुनुहुन्छ। धुनमाटो नेपाल र नेपालीको एकमात्र गीत र सङ्गीतको कार्यक्रम हो यो, बाजा गाजा सहितको कार्यक्रम हो। यो कार्यक्रम विश्वभर रहेका नेपालीहरूले पनि मन पराउने हुन्छ, त्यसमा प्रेमराजा महतो हुनुहुन्छ। यो कार्यक्रम अब नेपालमा मात्रै सुटिङ हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, अमेरिकामा यो कार्यक्रमको सुटिङ हुन्छ। अब प्रेम दाई यहाँ हुनुहुन्छ, प्रेम दाई धुनमाटो अब आजबाट घर घरमा बज्न थालिसक्यो। आयो आयो धुनमाटो आयो, नेपाली माटोको सङ्गीत धुनमाटो आयो। दुर्गा बिरहीजी तपाईँ अगाडि बढ्नुहोस्, कमला घिमिरेजी तपाईँ अगाडि बढ्नुहोस्। यो टिमलाई हामी सबैको साथ छ, सहयोग छ। प्रेमराजा महत हाम्रो पछाडि हुनुहुन्छ। Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद आदरणीय ऋषि धमलाज्यू।
पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, वनपाखा मेलापाट हुँदै भन्ज्याङसम्म हामी धुन माटो बनेर तपाईँहरूको बिचमा आइरहेका छौँ र आइरहनेछौँ। सँगसँगै यसै संस्थाका संरक्षक बुवा बुद्धि तामाङलाई आदरणीय नेपाली गीत सङ्गीतको एउटा इतिहास, एउटा धरोहर, असल सरल व्यक्तित्व जसको छत्र छायामा रहेर गीत सङ्गीतलाई अझै धेरै नजिकबाट निहाल्न मन लाग्छ, यात्रा गर्न मन लाग्छ, जसको माया पनि अथाह पाइरहेको छु, आदरणीय प्रेम राजा महत दाजुलाई दोसल्ला र सम्मानपत्रले ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको स्रष्टा सम्मान गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्व, अधिवक्ता, समाजसेवी व्यक्तित्व हिमलाल गिरिज्यूलाई अनुरोध गर्न चाहन्छु, जसको सम्मान ग्रहण गरिदिनु हुन नेपाली गीत सङ्गीतको इतिहास धरोहर आदरणीय बिमा कुमारी दुरा दिज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यसैगरी वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले आदरणीय वरिष्ठ सङ्गीतकार उदय श्रेष्ठज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो मिठासपूर्ण स्वर मार्फत सम्पूर्ण माहौललाई अझ जीवन्त बनाउन आउँदै हुनुहुन्छ प्रतिभाशाली कलाकार आदरणीय दाई श्याम राना। त्यसै गरी प्रतिभाशाली कलाकार हाम्रो आदरणीय दिदी सुमन थापा मगर।
टेके मैले कुन माटो कुन माटो बल्ल आज दाई भेटियो धुन माटो कुन माटो कुन माटो बल्ल आज दाई भेटियो धुन माटो कुन माटो कुन माटो बल्ल आज दाई भेटियो धुन माटो बल्ल आज दाई भेटियो धुन माटो
हे कसो गरम के गरम केटी हो, धुन माटोमा दाई श्याम राना भेटियो रे लै सला। के गरम केटी हो, धुन माटोमा दाई श्याम राना भेटियो रे लै सला। के गरम केटी हो, धुन माटोमा दाई श्याम राना भेटियो रे लै सला। धुन माटोमा दाई श्याम राना भेटियो रे लै सला।
हाय धुन माटोको रमाइलो मेला छ, व्यक्त गरिदेऊ बहिनी त्यो मनमा केला छ। रमाइलो मेला छ, व्यक्त गरिदेऊ बहिनी त्यो मनमा केला छ। रमाइलो मेला छ, व्यक्त गरिदेऊ बहिनी त्यो मनमा केला छ। व्यक्त गरिदेऊ बहिनी त्यो मनमा केला छ।
ए भन्न मन त के के हो के के हो, हामी भन्दा दाई अग्रजलाई देखे हो रे लै सला। के के हो के के हो, हामी भन्दा दाई अग्रजलाई देखे हो रे लै सला। के के हो के के हो, हामी भन्दा दाई अग्रजलाई देखे हो रे लै सला। हामी भन्दा दाई अग्रजलाई देखे हो रे लै सला।
हाय भाकल गरा कालिका दाउन्ने सुर पाइनौ कि बहिनी अग्रजको सामुन्ने कालिका दाउन्ने सुर पाइनौ कि बहिनी अग्रजको सामुन्ने कालिका दाउन्ने सुर पाइनौ कि बहिनी अग्रजको सामुन्ने सुर पाइनौ कि बहिनी अग्रजको सामुन्ने।
दर्शक सबलाई आकर्षित गराउनु नबिराउनु बहिनी कहिल्यै नडराउनु रे आकर्षित गराउनु नबिराउनु बहिनी कहिल्यै नडराउनु रे आकर्षित गराउनु नबिराउनु बहिनी कहिल्यै नडराउनु रे नबिराउनु बहिनी कहिल्यै नडराउनु रे
हे मेरो प्रयासैमा साएछ तैनी थोरै दाई डर लाउने रहेछ रेलाई साला साएमा साएछ तैनी थोरै दाई डर लाउने रहेछ रेलाई साला साएमा साएछ तैनी थोरै दाई डर लाउने रहेछ रेलाई साला तैनी थोरै दाई डर लाउने रहेछ रेलाई साला।
हाय झटारो त मजैले हाने भन आज बहिनी कोसँग डर माने मजैले हाने भन आज बहिनी कोसँग डर माने मजैले हाने भन आज बहिनी कोसँग डर माने भन आज बहिनी कोसँग डर माने
हे बसम कि जाम भएको छ छाडी बिमा दिदी दाई प्रेम दाई हुनुहुन्छ अगाडि रेलाई साला भएको छ छाडी बिमा दिदी दाई दाई हुनुहुन्छ अगाडि रेलाई साला भएको छ छाडी बिमा दिदी दाई दाई हुनुहुन्छ अगाडि रेलाई साला बिमा दिदी दाई दाई हुनुहुन्छ अगाडि रेलाई साला।
हाय सुन्नु भएको छ यति राम्रो श्याम राना सुमन थापाले गीत गाएको, त्यही माथि नि आज धुनमाटोमा आयो भनेर। हे सुन्नु भएको छ लागेर राम्रो उहाँहरू त बहिनी संरक्षक हो हाम्रो रे लागेर राम्रो उहाँहरू त बहिनी संरक्षक हो हाम्रो रे लागेर राम्रो उहाँहरू त बहिनी संरक्षक हुन् हाम्रो रे उहाँहरू त बहिनी संरक्षक हुन् हाम्रो रे।
ए के हो गलत के होला सैलाउनी ए अड लागेर दाई बिग्रिए झैलाउनी रेलाई साला के होला सैलाउनी अड लागेर दाई बिग्रिए झैलाउनी रेलाई साला के होला सैलाउनी अड लागेर दाई बिग्रिए झैलाउनी रेलाई साला ए अड लागेर दाई बिग्रिए झैलाउनी रेलाई साला।
हाय तिम्रा दमाली कोही आमा भए कोही बजै भए कोही छोरछोरी छोरा नाति पाएर भइसके बजैनी तालिम प्राप्त बहिनी छैनौ र अझै नि भइसके छैनौ र अझै नि
हे अग्रजाको कुरालाई मान्दैछु, नकराउन दाई सिक्दैछु जान्दैछु, रेलाई सलाला भनेलाई मान्दैछु, नकराउन दाई सिक्दैछु जान्दैछु, रेलाई सलाला कुरालाई जान्दैछु, नकराउन दाई सिक्दैछु जान्दैछु, रेलाई सलाला ए नकराउन दाई सिक्दैछु जान्दैछु, रेलाई सलाला।
हाय हामी हिँड्ने त्यही हो मूल बाटो, के आशाले बहिनी आयौ त धुन माटो रे सलाला। त्यही हो मूल बाटो, के आशाले बहिनी आयौ त धुन माटो रे सलाला। त्यही हो मूल बाटो, के आशाले बहिनी आयौ त धुन माटो रे सल। के आशाले बहिनी आयौ त धुन माटो रे सलाला।
हे आएको म त चिटिक्क बनेर तिमीसँग दाई भेट हुन्छु भनेर रेलाई सलाला चिटिक्क बनेर तिमीसँग दाई भेट हुन्छु भनेर रेलाई सलाला चिटिक्क बनेर तिमीसँग दाई भेट हुन्छु भनेर रेलाई सलाला ए तिमीसँग दाई भेट हुन्छु भनेर रेलाई सलाला।
हाय दोरी गाइछौ देश विदेश भ्याइछौ, भेट्न आउँदा बहिनी कोसेली के ल्याइछौ रे सल। देश विदेश भ्याइछौ, भेट्न आउँदा बहिनी कोसेली के ल्याइछौ रे सल। देश विदेश भ्याइछौ, भेट्न आउँदा बहिनी कोसेली के ल्याइछौ रे सल। भेट्न आउँदा बहिनी कोसेली के ल्याइछौ रे सल।
हे आफ्नो भैन खुवाएर दिएर आएको म त दाई चोखो मन लिएर रेलाई सलाला खुवाएर दिएर आएको म त दाई चोखो मन लिएर रेलाई सलाला खुवाएर दिएर आएको म त दाई चोखो मन लिएर रेलाई सलाला ए आएको म त दाई चोखो मन लिएर रेलाई सलाला।
हाय भेट्न आयौ पाएर निम्ता चोखो मनलाई बहिनी सुहाउनी के दिम्ता रे सल। पाएर निम्ता चोखो मनलाई बहिनी सुहाउनी के दिम्ता रे सल। पाएर निम्ता चोखो मनलाई बहिनी सुहाउनी के दिम्ता रे सल। चोखो मनलाई बहिनी सुहाउनी के दिम्ता रे सल।
हे मलाई पनि थाहा छैन के हुन्छ,
थोरै मलाई नि थाहा छ, बहिनीलाई ज्वाइँ अब चाहिएको झैला छ। मलाई नि थाहा छ, बहिनीलाई ज्वाइँलाई चाहिएको झैला छ। मलाई नि थाहा छ, बहिनीलाई ज्वाइँ अब चाहिएको झैला छ। बहिनीलाई ज्वाइँ बहिनी चाहिएको झैला छ।
हे मनकै कुरा भन्दियौ आज, खोजिदिन्छौ त दाइ बहिनीलाई ज्वाइँ राजा। रेलाई सालाला भनिदियौ आज, खोजिदिन्छौ त दाइ बहिनीलाई ज्वाइँ राजा। रेलाई सालाला भनिदियौ आज, खोजिदिन्छौ त दाइ बहिनीलाई ज्वाइँ राजा। रेलाई सालाला ए खोजिदिन्छौ त दाइ बहिनीलाई ज्वाइँ राजा। रेलाई सालाला।
बहिनी एक्लै हुँदा मन खाइरहेको, यही भित्रको बहिनी रोज्यौ कि बाहिरको। हुँदा मन खाइरहेको, यही भित्रको बहिनी रोज्यौ कि बाहिरको। हुँदा मन खाइरहेको, यही भित्रको बहिनी रोज्यौ कि बाहिरको। यही भित्रको बहिनी रोज्यौ कि बाहिरको।
हे तिमीसँगै जान मन थियो, तिमीले बहिनी दाइ भनेर बिग्रियो। रेलाई सालाला जान मन थियो, तिमीले बहिनी दाइ भनेर बिग्रियो। रेलाई सालाला जान मन थियो, तिमीले बहिनी दाइ भनेर बिग्रियो। रेलाई सालाला ए तिमीले बहिनी दाइ भनेर बिग्रियो। रेलाई सालाला।
हे गाउँले दाइलाई के आँखा लाको हो, मेरो बेता बहिनी पहिले नै भएको हो। के आँखा लाको हो, मेरो बेता बहिनी पहिले नै भएको हो। के आँखा लाको हो, मेरो बेता बहिनी पहिले नै भएको हो। मेरो बेता बहिनी पहिले नै भएको हो।
हे थाहा त थियो पहिले विवाहको, घरबारे नै दाइ मन पर्छ के भएको। रेलाई सालाला पहिले विवाहको, घरबारे नै दाइ मन पर्छ के भएको। रेलाई सालाला पहिले विवाहको, घरबारे नै दाइ मन पर्छ के भएको। रेलाई सालाला ए घरबारे नै दाइ मन पर्छ के भएको। रेलाई सालाला।
हे चासो राख्छौ घर घरी खानीको, हुनी मती बहिनी होइन है नानीको। घर घरी खानीको हुनी मती बहिनी होइन है नानीको। घर घरी खानीको हुनी मती बहिनी होइन है नानीको।
छेउ लामो सास फेर्नेले प्रस्ताव राख्लान् अब धुनमाटो हेर्नेले। लामो सास फेर्नेले प्रस्ताव राख्लान् अब धुनमाटो हेर्नेले। लामो सास फेर्नेले प्रस्ताव राख्लान् अब धुनमाटो हेर्नेले। प्रस्ताव राख्लान् बहिनी धुनमाटो हेर्नेले।
हे पाउन गाह्रो होइन के पोइ मलाई, तिमी जस्तो दाइ नलाउने कोही मलाई रे साला। होइन के पोइ मलाई, तिमी जस्तो दाइ नलाउने कोही मलाई रे साला। होइन के कोही मलाई, तिमी जस्तो दाइ नलाउने कोही मलाई रे साला। ए तिमी जस्तो दाइ नलाउने कोही मलाई रे साला।
प्रस्ताव राख्लान् बहिनी धुनमाटो हेर्नेले।
ए तिमी जस्तो दाइ नलाउने कोही मलाई रे साला।
मिठो दोहोरी गाइदिनु भयो। पछिल्लो समयको बहुचर्चित श्याम राणाज्यू, यहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी पछिल्लो समयको उस्तै चर्चित गायिका सुमन थापा मगरज्यूलाई पनि हृदयदेखि नै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ। बिरही बाणी स्मृति धुन, शून्यतालय सपना धुन, कलाकर्मीको एकता, हाम्रो मौलिक कला संस्कृतिलाई विश्व बजारमा फैलाउने प्रतिबद्धताका साथ हामी आत्मविश्वास फिल्मस् प्रा.लीबाट प्रस्तुत गर्दै प्राइम टेलिभिजनबाट प्रसारण यो कार्यक्रम धुनमाटो अगाडि बढाइरहेको छौँ।
त्यसै गरी हाम्रो कार्यक्रमको प्रायोजकहरू हुनुहुन्छ IME limited, global moon consultancy Bagbazar,
त्यसै गरी मामाको खाजाघर दाउराको चुलो टाउनप्लानिङ सामाखुसी, समिट होटल बाग्लुङ बजार,
Basna beauty parlour Pokhara Talchowk, dream web education consultancy Pokhara Sabhagriha Chowk,
रनवे ईन्टरनेशनल एजुकेशन, सोनिक क्याफे पोखरा 0,
venture hire purchase limited, media partner Sandarbha today,
makeup partner Aradhya beauty parlour, GS design and flex print. यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ विशेष गरी आदरणीय हेममाया फाउन्डेसनका संस्थापक हेम थापा, माया थापा अमेरिका,
गणेश पुन यूके,
कविराज पुन कतार,
मिन आइडु कतार,
रत्न गर्तौला चन्द्रागिरी,
मेघनाथ उपाध्याय काठमाडौँ,
गोविन्द थापा बाग्लुङ जैमिनी।
जंग पुन बाग्लुङ।
अब भने तपाईँहरूको बिचमा मैले अलिकति एउटा त्यस्तो प्रस्तुति राख्न चाहन्छु जसले डोल्पामा जन्मिनु भएर यति बेला नुवाकोटलाई आफ्नो कर्मथलो बनाइरहनु भएको छ। उमेरको हिसाबले 60 वर्ष पुगिसक्नुभयो। यति बेला म जोड्न चाहन्छु यसै धुनमाटो संस्थाका संरक्षक आदरणीय लक्ष्मी तामाङ आमा।
ल सबैलाई सम्पन्नलाई नमस्कार नमन छ। म लक्ष्मी आमा, ए टिकटकले गर्दा चिनचान भइरह, म त्यति बोल्न त जान्दैन। हे धुनमाटोलाई फल्नु र फुल्नु, फल्नु र फुल्नु, धुनमाटोलाई कसैले नभुल्नु, पिपलु पातै फरर, पिपलुको छेउमा बसेर हो सम्झी सम्झी रुन्छु धर।
सम्मान छ। अब हामी आज सम्मानित हुनुहुने सम्पूर्ण अग्रजहरूको आशीर्वादतर्फ लाग्छौँ।
यति बेला हामी यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छौँ आदरणीय वरिष्ठ गायक प्रेम राजा महत दाजुलाई।
म आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कला सङ्गीत प्रेमी, लोकदोहोरी प्रेमी, है यी धुनमाटो प्रेमी, हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मैले हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु र यहाँ स्वागत गर्न पनि चाहन्छु। वास्तवमै एउटा कुरा के हुन्छ भने बिहानीले दिउँसो देखाउँछ, मर्निङ सो the day भन्छ। त्यसैले आज यो मर्निङले डे देखाइसक्यो। पहिलो दिनमै धुनमाटोको यो कार्यक्रम यस्तो राम्रो तरिकाले सम्पन्न हुँदैछ, भइसक्यो जस्तो लागिसकेको छ। अब यति राम्रोसँग प्रस्तुति कमला घिमिरे नानीले त्यस्तै राम्रो प्रस्तुति गर्यो र दुर्गा बिरही भाइको शालीनता, उहाँको लगनशीलताको त बयानै नगरौँ, किनभने कहिल्यै नथाक्ने, कहिल्यै नआत्तिने, कहिल्यै नमात्तिने, सबैसँग जोडिएर सबैसँग सम्पर्क गरेर सहकार्य गरेर काम गर्न सक्षम व्यक्ति एउटा कलाकारमा जन्मेको दुर्गा बिरही भाइले आज उहाँको मनका कुराहरू र देशका मनका कुराहरू, माटोका मनका कुराहरू, सिङ्गो देशका धुनका कुराहरू पोख्ने ठाउँ यो एउटा फोरम बनाउनु भएको देखेर मैले उहाँलाई दिलैदेखि हार्दिक हार्दिक धन्यवाद एवं बधाई टक्राउन चाहन्छु। धुन माटोलाई मैले जहिले पनि साथ दिनेछु र दुर्गालाई मैले जहिले पनि, यो दुर्गा भाइलाई मैले जहिले पनि साथ दिनेछु भन्ने विश्वास दिलाउन पनि चाहन्छु। जे होस्, धुनमाटोको जय जय होस्।
धेरै धेरै धन्यवाद छ आदरणीय अग्रज स्रष्टा सम्मानित व्यक्तित्व प्रेम राजा महत दाजुलाई।
र यति बेलासम्म धुनमाटो हेरेर हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
फेरि अर्को श्रृङ्खलामा हामी भेट हुने बाचाका सहित म दुर्गा बिरही बिदा हुन चाहन्छौँ।
र म कमला घिमिरे,
नमस्कार।
धन्यवाद।